हरे कृष्ण हरे राम, सबैलाई नमस्कार। म हुँ अर्जुन कुमार ओली। आज पनि सदाझैँ तपाईँको जीवन बदल्ने कुरा भन्न यहाँ आएको छु। जीवन कुनै दुर्घटना भएर तपाईँमा परेको बोझ होइन। जीवन त तपाईँको लागि जन्मिएको अनुपम उपहार हो र यो उपहार कसैले होइन, तपाईँले नै प्रयोग गर्नुपर्ने हो। धेरै मानिसहरू संसारको आवाजमा हराउने गर्छन्, तर तपाईँ त्यस भिडमा हराउनलाई जन्मिएको होइन। तपाईँ त आफ्नो आवाजले यो संसारलाई हल्लाउन जन्मिएको मान्छे हो। सफल र असफल मानिस बीचको सबैभन्दा ठुलो अन्तर के हो भने सफल मानिसले कहिल्यै हार मान्दैनन् भने असफल मानिसहरूले आफैसँग छिट्टै हार मान्ने गर्दछन्। तपाईँ जतिपटक भत्किनुभयो, जतिपटक लड्नुभयो, तपाईँको वरिपरिका सबैले सोचे कि अब यो मान्छे चाहिँ सकियो है। तर भगवान श्री कृष्ण मुस्कुराइरहनु भएको थियो कि अब यो मान्छे चाहिँ बन्न लाग्यो है। संसारले तपाईँलाई हेर्दछ, जज गर्दछ, रोकेको रोकिन्छ भनेर, तर तपाईँ एउटा चोटमा रोकिहाल्ने मान्छे चाहिँ हुँदै होइन, यो बुझ्नुहोला। सङ्घर्षमा चसक्क घोच्ने पीडा नै त तपाईँको असली इन्धन हो, जुनले तपाईँलाई हरेक दिन उठाउँदछ, हरेक रात जगाउँदछ र हरेक सपनालाई ज्वालामुखी बनाउँदछ। संसार बदल्न चाहनुहुन्छ भने पहिले आफै बदलिनु पर्दछ। तपाईँले ठुलो सपना देख्नुभयो, तर आफ्नै बानी बदल्न हिम्मत गर्नु भएन भने सपना कागजको रङ्गीन चित्र मात्रै बन्नेछ। समयको मूल्य नबुझेपछि लक्ष्य कहिल्यै पनि तपाईँको नजिक आउँदैन। तर जब तपाईँ निर्णय गर्नुहुन्छ, म आजदेखि आफैलाई बदल्दछु, त्यो दिनदेखि नै तपाईँको भाग्य पनि बदलिन थाल्दछ। मानिसहरूले तपाईँलाई शङ्का गर्ने गर्छन्, उपहास गर्ने गर्छन्, रोक्न खोज्दछन्, तर तपाईँले तिनीहरूलाई भन्नुपर्दछ, आज शङ्का गर, भोलि तिम्रो छायाले समेत मेरो फोटो माग्नेछ। तपाईँको मिहिनेत, सङ्घर्षको गहिराई र आत्माको आगोले एक दिन संसारलाई नयाँ नाम सिकाउनेछ। याद राख्नुहोला, तपाईँ साधारण भएर जन्मिनु भएको होइन, तपाईँ आगो हो जुन जलेर यो संसारलाई उज्यालो दिन सक्दछ। तपाईँ हावा हो जसले डिरेक्सन बदल्न सक्दछ। तपाईँ आकाश हो जसको सीमा नै छैन। अब एउटा निर्णय गर्नुहोस्, आजैदेखि गिभअप भन्ने शब्द तपाईँको जीवनबाट हट्यो। मनमै घोषणा गर्नुहोस्, अब म रोकिँदैन, अब म डराउँदिनँ, अब म नै मेरो परिवार, मेरो देश र मेरो संसारलाई प्रेरित गर्ने नाम बन्छु। जब तपाईँ अघि बढ्नुहुन्छ, संसार हल्लिनेछ। जब तपाईँ चम्किनुहुन्छ, इतिहास बदलिन्छ। जब तपाईँ बोल्नुहुन्छ, लाखौँ युवाको आत्मामा आगो बल्नेछ। आज तपाईँको नयाँ सुरुवात हो। आज तपाईँ जन्मेको वास्तविक उद्देश्य सुरु हुन्छ। आज इतिहास लेखिने दिन हो। संसार तपाईँलाई हेर्न प्रतीक्षा गरिरहेको छ र तपाईँ आफ्नो बाटो बनाउँदै, आफ्नो शक्ति जिउँदै, आफ्नो कथा लेख्दै अघि बढ्दै हुनुहुन्छ। उठ्नुहोस्, किनकि तपाईँ यस पृथ्वीमा हल्लाउन, जाग्न, जगाउन र परिवर्तन गर्न आएको मान्छे हो र तपाईँको नाम एक दिन यो विश्वभर ऊर्जा बनेर गुन्जिनेछ। जय होस्, धन्यवाद, नमस्कार।